सिक्किममा नै अहिले बेकारी समस्या छ र मेरो यो 15 पानी हाउस वार्डमा पनि धेरै नै एजुकेटेड अनइम्प्लोइड छ र उहाँ त्यो समाधान गर्नु सक्छु कि भनेर म यो अहिले यो इलेक्सनमा म कन्टेस्ट गर्दैछु। यो जुन चाहिँ सरकारले यो इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुभयो, तर यसमा एकदमै राम्रो, किनभने पार्टीबाट भएको भए चाहिँ सरकारले नै मनोनित गर्ने थियो र अब राम्रो नराम्रो त्यो राम्रो भएर आउने थिएन। र अहिले चाहिँ अब जो जो अब यथाशक्ति आफ्नो आफ्नो उम्मेदवारी त दिएको छ, कारण जसको क्षमता छ, जसलाई जो राम्रो छ, सोसियल वर्कहरू हुनेहरू गर्नुभएको छ, उहाँलाई चाहिँ जनताले नै छानेर अगाडि ल्याउने छ र समाजसेवा पनि साथै साथ संसार सरकारलाई पनि राम्रो टेवा पुग्नेछ भन्ने चाहिँ मलाई पूर्ण आशा छ।
नमस्कार, म क्षितिज छेत्री, तपाईँहरूलाई सिक्किम न्युज 24मा स्वागत छ। र विशेष गरी म्युनिसिपल इलेक्सनको सिक्किममा अहिले क्याम्पेनिङहरू चलिरहेको छ र नजदिक नजदिक यसको भोट पनि आइरहेको छ र हरेक क्यान्डिडेटले आफ्नो आफ्नो मेनिफेस्टो, आफ्नो आफ्नो विचार राखेर यस चुनावमा आउनुभएको र हामी तपाईँलाई प्रत्येक क्यान्डिडेटकोमा गएर उहाँको मुद्दा के छ, उहाँको एजेन्डालाई हामी कुराकानी गरिरहेको छौँ। र अहिले भने म फिलहाल नर्बु तामाङज्यूको वासस्थानमा आएको छु, जो 15 पानी हाउस वार्डमा पर्छ र उहाँ किन यस चुनावमा उठ्नुभएको र उहाँको मुद्दा के छ र उहाँको आउने दिनमा यस गान्तोक म्युनिसिपल कर्पोरेसनलाई कस्तो रूपमा बनाउनुहुन्छ भनेर हामी उहाँसँग जान्नेछौँ र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम सर तपाईँलाई स्वागत छ।
नमस्कार।
सर, यो विशेष गरी जुन तपाईँले चुनाव उठ्नु भइरहेको छ है र हामीले जानेको छौँ कि योभन्दा अगाडि तपाईँ एउटा ब्याङ्कको रूपमा, एउटा म्यानेजरको रूपमा काम गर्नुहुन्थ्यो है, र किन चाहिँ तपाईँलाई अहिले लाग्छ कि यो चुनावमा आउनुभएको र के कारणले गर्दाखेरि आउनुभएको?
म यो चुनावमा आएको चाहिँ विशेष गरी चाहिँ हाम्रो वार्डमा मात्र होइन, सारा सिक्किममा नै अहिले बेकारी समस्या छ र मेरो यो 15 पानी हाउस वार्डमा पनि धेरै नै एजुकेटेड अनइम्प्लोइड छ र उहाँ त्यो समाधान गर्नु सक्छु कि भनेर म यो अहिले यो इलेक्सनमा म कन्टेस्ट गर्दैछु।
र सर, यो जुन यसपालि सधैँ पार्टी वाइज आफ्नो आफ्नो क्यान्डिडेटले, आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो क्यान्डिडेट राख्थ्यो, तर यसपालि चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा यो सभालाई राखेर है र यसपालि सबै म्युनिसिपल इलेक्सनमा एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्नुहुँदैछ है, र यसलाई कस्तो रूपले हेर्नुहुन्छ तपाईँ?
हजुर, यो जुन चाहिँ सरकारले यो इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउनुभयो, तर यसमा एकदमै राम्रो, किनभने पार्टीबाट भएको भए चाहिँ सरकारले नै मनोनित गर्ने थियो र अब राम्रो नराम्रो त्यो राम्रो भएर आउने थिएन। र अहिले चाहिँ अब जो जो अब यथाशक्ति आफ्नो आफ्नो उम्मेदवारी त दिएको छ, कारण जसको क्षमता छ, जसलाई जो राम्रो छ, सोसियल वर्कहरू हुनेहरू गर्नुभएको छ, उहाँलाई चाहिँ जनताले नै छानेर अगाडि ल्याउने छ र समाजसेवा पनि साथै साथ संसार सरकारलाई पनि राम्रो टेवा पुग्नेछ भन्ने चाहिँ मलाई पूर्ण आशा छ।
र सर, यसपालि हामीले यो इन्डिपेन्डेन्ट भएकोले गर्दाखेरि धेरै नयाँ नयाँ फेसहरू देख्यौँ, धेरै नयाँ नयाँ युवाहरू देख्यौँ है, र कति क्यान्डिडेटको मुखबिन्दबाट पनि यो पनि सुन्यौँ कि यो त एउटा इन्डिपेन्डेन्ट भएकोले गर्दाखेरि एउटा जेनरल इलेक्सन जस्तो भइरहेको छ भनेर उहाँहरूले भन्नुहुँदै थियो है।
हजुर
र तपाईँले चाहिँ यसलाई कस्तो रूपले हेर्नुहुन्छ, किनभने धेरै नयाँ नयाँ युवाहरू आउनुहुन्छ, तपाईँ पनि एउटा नयाँ फेस भएर पोलिटिक्समा आउनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ र कस्तो रूपले लिनुहुन्छ यसलाई?
हजुर, होइन, मैले पनि धेरै इलेक्सनहरू देखेँ, जेनरल इलेक्सनहरू देखेँ है, र यसपालि म पनि छक्कै पर्छु, यो जेनरल इलेक्सन जस्तै भइरहेको छ, यता नारा लगाएर हिँडिरहेको छ, यता पुरा प्रोसेसनहरू, यो एकदमै फर्स्ट टाइम हो यो, कारण यो चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएको कारणले नै यो भएको होला, यो अति नै राम्रो हो।
हजुर। र सर, तपाईँको वार्डमा अरू अपोनेन्टहरू पनि हुनुहुन्छ है, र तपाईँ जस्तै क्याम्पेनिङ गरिरहनु भएको छ, उहाँहरूले आफ्नो आफ्नो मुद्दालाई लिएर जनताहरूसँग हेरिरहेको छ है, र उहाँहरूलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
अब यस्तो हो, पोलिटिक्स भन्ने चाहिँ आफ्नो पर्सनल केही लिनु हुँदैन। मेरो विशेष गरी आफ्नो सोचाइमा चाहिँ उहाँहरू अब डेमोक्रेसी हो, डेमोक्रेसीमा जो पनि लड्न सक्नुहुन्छ। मेरो पनि एउटा कन्टेस्टेन्ट हाम्रो मेरो अपोनेन्ट भनौँ, हाम्रो मिङमा लामा भुटिया मेरो बहिनी नै हो है, पहिला हाम्रो यो एक्स काउन्सिलर हुनुहुन्छ, एकदम राम्रै छ। उहाँलाई अब यो डेमोक्रेसीमा जसले पनि इलेक्सन लड्नुपर्छ, उहाँलाई पनि म एकदम शुभकामना दिन चाहन्छु।
र सर, अब मेन कुरा आउँ तपाईँले आफ्नो डोर क्याम्पेनिङ गरिरहनु भएको छ है, र तपाईँको क्याम्पेनिङ कस्तो चलिरहेको छ?
हजुर, अब जति सक्दो मेरो क्याम्पेनिङ चाहिँ मैले चाहिँ मेरो नारी शक्ति, युवा शक्तिसँग गइरहेको छौँ र उहाँहरूको सपोर्टमा मेरो 100% नै राम्रो भइरहेको छ। अब फिडब्याक आउँदा चाहिँ 100+ नै छ, मेरो एकदमै राम्रो भएको छ।
हजुर, भनेपछि तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
म फुल कन्फिडेन्ट छु, एकदमै 100% कन्फिडेन्ट छु।
हजुर हजुर, र तपाईँले जनतासँग दैलो अभियानमा जानु भन्दाखेरि उहाँहरूको अब क्याम्पेनिङ जाँदाखेरि तपाईँले धेरै देख्नुहुन्छ है उहाँको दुःखहरू, उहाँकोबाट कस्तो प्रक्रिया आइरहेछ?
हजुर, होइन, गुनासो त मान्छेलाई जति नै भए पनि गुनासो त हामी मनुष्य जाति भएपछि त एउटा गुनासो त कहिले पनि हट्दैन। अब यस्तै छ पहिलाको, अब यो त यो डेली रुटिन जस्तै छ, झोडा नाला फुटपाथ बत्ती त उहाँहरूको छँदैछ। विशेष गरी अब यो अनइम्प्लोइमेन्टको छ, धेरै रहेछ समस्या, हाम्रो नानीलाई काम पाएको छैन यस्तो भन्ने। अन्त अलिकति अब हाम्रो यहाँ हेल्थ सेक्टर हाम्रो सरकारले गर्नुहुँदैछ, एकदमै सरकारलाई धन्यवाद दिन चाहन्छु। किनभने हेल्थ सेक्टरमा यो गाउँमा पस्दाखेरि चाहिँ हाम्रो अब हामी मान्छे नै अब मिडल क्लासहरू गरिबी अवस्था त छँदैछ, हेल्थमा पनि अलिक प्रब्लम रहेछ एकदमै।
हजुर, तपाईँले हेल्थ र मेन तपाईँको एजुकेसन अनइम्प्लोइमेन्टको कुरा राख्नुभएको छ है।
एजुकेसन, अनइम्प्लोइमेन्ट। हजुर
र अब तपाईँ आफ्नो चुनाव गरिरहनु भएको छ र तपाईँको मेनिफेस्टोमा चाहिँ के के लाई ध्यान गरिरहनु भएको छ र के के गर्नुहुँदैछ?
हजुर, धेरैले मलाई भन्नुभएको छ तपाईँको मेनिफेस्टो छ सोध्नुभयो, तर मेनिफेस्टो चाहिँ मैले बनाइनँ, किनभने भोलिको दिनमा हामी जितेर चाहिँ सरकारसँगै जानुपर्ने हो, सरकारसँगै मिलेर काम गर्नुपर्ने हो। हामीले हाम्रो मेनिफेस्टो बनाएर सरकारको मेनिफेस्टोलाई ओभरल्याप गर्नु सकिँदैन। र अब यो मैले भनिहालेँ, अब यहाँ सहुलियत, अब विकास र यो फुटपाथ मेन त्यही हो। अन्त एजुकेसन हेल्थ सेक्टरमा त सरकारले गरिरहनु भएको छ र भोलि पर्सि उहाँहरूसँग मिलेर हामी काम गर्ने, म पुरा काम गर्ने आश्वासन दिन चाहन्छु।
र सर, भोलिको दिनमा अब तपाईँले जितिहाल्नु भएछ भने धेरै हामीले क्यान्डिडेटकोबाट कुरा सुन्यौँ, मेनली एनजिमाको पछाडिको ड्रेनेज, पार्किङ, जाम, त्यहाँदेखि उपरान्त चिजहरू पनि देख्यौँ है। र कतिले नयाँ विचार पनि लिएर आउनुभयो, which was new for us also. र तपाईँको लागि यो अपार्ट फ्रम this तपाईँले न्यू केही सोच्नु भएको छ गान्तोकलाई?
हजुर हजुर, अब त्यो त अब हेरौँ भने त अब सहरहरू त सफै देखिन्छ, तर कुना काप्चा तपाईँले भन्नु कुना काप्चातिर फोहोर मैला प्रशस्तै छ। अब स्वच्छ अभियान सिक्किम सरकारले पनि चलाउनु भएको छ, राज्य सरकार हाम्रो केन्द्रीय सरकारले पनि चलाउनु भएको छ, अब म्युनिसिपालिटी युडिएसले पनि गरिरहेको छ। तर यसमा अलिकति हामीले नै जागरुक ल्याएर हामी मान्छे सिटिजनले नै जनताले नै जागरुक भएर चाहिँ आफ्नो घरको वरिपरि फोहोर मैलाहरू चाहिँ राख्नु हुँदैन, किनभने यो बिमारी फैलिएर जान्छ र यो स्वच्छ अभियान चाहिँ चलाउनै पर्छ। विशेष गरी मैले ध्यान दिएको अहिले धेरैले अब ध्यान छ कि छैन, छ र पनि उयो म यो विशेष गरी चाहिँ के छ मेरो एउटा भने झोडाभित्र चाहिँ गभर्मेन्टले पनि हेर्नुपर्छ, सबैले हेर्नुपर्ने, हामीले पनि झोडाभित्र नालाभित्र चाहिँ खाने पानीको पाइप चाहिँ प्रशस्तै हालेको छ। त्यसले गर्दा त्यो नाली फुटेर जाँदाखेरि त्यो पाइप फुट्दाखेरि पाइपमा पनि मैला पस्छ, साथै त्यो ड्रेनमा चाहिँ अब झोडामा चाहिँ मैलाहरू आएर जामेर चाहिँ घर पहिरो गएर चाहिँ घरहरू बिगार्ने पनि पुरा हुनसक्छ यो। हजुर
हजुर, र सर हामीले कति प्रायः हामीले सुन्नु पाउँदाखेरि जुन म्युनिसिपल को उयो पावर हुन्छ है, त्यो 100%मा 20% मात्रै म्युनिसिपलको अधिकार चल्छ, त्यो पावर सबै छैन, कति सबै छैन, कति क्याप्चर गरेर राखेको छ भनेर यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर, अब यो त म पुरा भन्नु सक्दिनँ, किनभने म नयाँ वार्डको नयाँ क्यान्डिडेट हो। अब सरकारले हामीलाई एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट बनाएर उठाउनु दिएपछि उहाँले अब विगतको सरकारमा त म के भन्नु चाहदिनँ, अहिलेको सरकार त राम्रै छ हो कि, र उहाँले अब पावर अफ फङ्सनिङ चाहिँ अब यो नयाँ सरकार भएकोले हामीलाई पुरै दिन्छ भन्ने कुरा मलाई आशा छ।
र सर, म तपाईँलाई यो पनि सोध्न चाहन्छु कि अब यस्तो चुनाव आउँदाखेरि है हामीले देखेकै छौँ र तपाईँले पनि यसको एक्सपिरियन्स छ कि धेरै चुनाव आउँदा चाहे पञ्चायत चुनाव होस्, चाहे म्युनिसिपल चुनाव होस्, चाहे जेनरल चुनाव होस्, ताकि यो चुनावमा धेरै फ्यामिलीहरू एकअर्कामा डिभाइड भएको छ, एकअर्कामा जातमा फुटेको छ है, र यसलाई चाहिँ तपाईँले कसरी लिएर हिँड्नुहुन्छ अब?
हजुर, म अहिले प्रायलाई भन्न चाहन्छु, अब हामी पनि उठ्दैछौँ है। अब घर घरमा पनि अब यस्तो हुन्छ, भोट भन्ने कुरा चाहिँ हाम्रो जातिमा चाहिँ तपाईँले भन्नुभयो फुट आउँछ। म चाहिँ उहाँलाई यो अनुरोध गर्छु कि यो पार्टी पोलिटिक्समा चाहिँ आफ्नो रिलेसन ब्रेक नगरौँ, नतोडौँ, जुन चाहिँ हाम्रो फुट नल्याउँ, किन हामी समाजमा बसेर जिउनुपर्छ। पार्टी पोलिटिक्स भन्ने आउँछ जान्छ। र म उहाँलाई यही निवेदन गर्न चाहन्छु कि हामी चाहिँ एक भएर चाहिँ पोलिटिक्स आज आउँछ एउटा चाडबाड जस्तो हो, 5-5 वर्षमा आइबस्छ है। तर मेलमिलाप चाहिँ आफ्नो छरछिमेकी र आफ्नो जातमा चाहिँ फुट्नु हुँदैन।
हजुर।
हजुर
र सर, भोलिको दिनमा अब म्युनिसिपल चुनाव नजदिक नजदिक आउँदैछ, 7-8 दिन मात्र रहेको छ है, र सबै क्यान्डिडेटको मुटुको धड्कनहरू पनि बढिरहेको छ है।
हजुर हजुर हजुर
तपाईँलाई म यो पनि सोध्न चाहन्छु कि यदि अब 3 तारिक यसको को विजय भयो त्यो घोषणा हुन्छ, यदि अब भोलिको दिनमा तपाईँले यस वार्डबाट जितिहाल्नु भएछ भने आउने दिनमा के काम गर्नुहुनेछ र सर्वप्रथम सबैभन्दा विशेष ध्यान केलाई दिनुहुनेछ ताकि सबलाई फाइदा हुने?
हजुर। अब जित्नु त म अवश्य जित्छु, किन 100% मलाई यादै छ है, किन फिडब्याकहरू आइरहेको छ। अब म सर्वप्रथम त अब हाम्रो गाउँ सानो छ, मेरो त अब 1344 मात्रै छ भोटर्स पनि। अब म एउटा यहाँ सरकारसँग बात गरेर चाहिँ यो कम्युनिटी सेन्टर एउटा पानी हाउसबाट हिजो अस्ति भएको छ हाम्रो यहाँ सेवाग्राम सेवा समितिकै तत्त्वावधानमा यहाँ एउटा बलवीर बाउ उत्सव भवन निर्माण भएको छ। 2 तारिक सिएम साहबले पनि अस्ति ओपनिङ गर्नुभयो। र म एउटा तल मिलन गाउँमा पनि एउटा हाम्रो जनताले हाम्रो साथीभाइले चाहिँ एउटा मलाई प्रपोज राखेको छ, त्यहाँ एउटा कम्युनिटी हल जस्तो र त्यहाँ एउटा रोड रहेछ। अरू अब यो पानी हाउसमा त रोड लानु सकिँदैन हामीले, किनभने एउटा बाइक छिर्ने बाटो पनि छैन र त्यो छ। र अर्को चाहिँ अब अनइम्प्लोइमेन्ट प्रब्लम नै, त्यो चाहिँ म अब सरकारसँग मिलेर नै अब समाधान गर्नु चाहन्छु।
हजुर। र सर, भोलिको दिनमा अब तपाईँले भन्नुभयो यो अनइम्प्लोइडलाई फोकस गर्छु, यो विकास गर्छु भन्नुभयो है, र म तपाईँलाई यो पनि सोध्न चाहन्छु कि तपाईँको यो सिम्बल के रहेको छ र सम्पूर्ण जनताहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। मेरो चाहिँ अब केक छ सिम्बल है। यो म सम्पूर्ण 15 पानी हाउस वार्डका जनतालाई यही निवेदन गर्न चाहन्छु कि मलाई चाहिँ पूर्ण बहुमतमा भोट लगाएर चाहिँ मलाई एकखेप उहाँहरूसँग काम गर्ने मौका दियोस् र भनी र यसमै म यो केकमा भोट हाली मलाई विजयी बनाउनुहोस् भनेर यही अनुरोध गर्दछु।
हुन्छ, thank you र wish you all the best आउने चुनावको लागि तपाईँलाई।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।